प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमणमा जाने खुट्टा उचालेको निकै लामो समय भए पनि त्यसको अनिश्चितता कायमै छ। नेपालका साना साना कुरामा समेत चासो राख्ने भारतले पछिल्लो पटक ओली प्रधानमन्त्री भएको 8 महिना पुगिसक्दा पनि भ्रमणको निम्ता दिएको छैन। न त भ्रमणको निम्ता पाएका भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी नै नेपाल आएका छन्। जबकि नेपालको प्रधानमन्त्रीको कुर्सीमा बस्नासाथ हरेक प्रधानमन्त्री भारत पुग्ने गर्थे, तर यसपटक भने ओलीलाई लामो समयसम्म भारतले निम्ता नदिनुलाई नयाँ सरकार गठन, चीनसँगको बेल्ट एन्ड रोड इनिसिएटिभ सम्झौता हुँदै अहिले सडकमा हिन्दू राष्ट्रसहित राजतन्त्रको पक्षमा नारा लाग्नुलाई राजनीतिक वृत्तमा अर्थपूर्ण रूपमा हेरिएका छन्। भारतसँग निकै लामो सम्बन्ध भएको भन्दै केपी शर्मा ओलीले आफ्नो मन्त्रीमण्डलमा कांग्रेस सभापति शेरबहादुर देउवाकी पत्नी आरजू राणालाई परराष्ट्र मन्त्री बनाए। ओलीलाई भारत आफूसँग विभिन्न कालखण्डमा विभिन्न कारणले रिसाएको छ भन्ने हेक्का सरकार गठनदेखि नै थियो। त्यसैले आरजूको आगमन भारतसँगको सम्बन्ध सुमधुर बन्ला भन्ने ओलीले अनुमान गरेका थिए। तर ओलीको अनुमान विपरीत आरजू राणा 3 पटक भारत पुगेर प्रयास गर्दा समेत प्रधानमन्त्रीको औपचारिक भारत भ्रमणको तारतम्य मिलाउन सकेकी छैनन्। अहिले पनि आरजू त्यही कामका लागि नयाँ दिल्लीमा नै भौतारिरहेकी छिन्, जुन कामका लागि प्रधानमन्त्रीले परराष्ट्र मन्त्री बनाएका थिए। यसले नेपालको कूटनीतिक पहल कति प्रभावकारी छ भन्ने विषयमा पनि प्रश्न खडा गरेको छ।